बिजी लाइफ अनि बिजी दिन। अहिलेको समयमा मान्छेहरू यति बिजी भइसके, उनीहरूसँग आफ्नो फिजिकल फिटनेसमा ध्यान दिनको लागि टाइम छैन। Being busy is good, तर हामीले आफ्नो बिजी लाइफमा आफ्नो फिजिकल फिटनेस र हेल्थमा कम्प्रोमाइज गर्नु हुँदैन। यदि हाम्रो फिटनेस र हेल्थ राम्रो भएन भने बिजी लाइफ त के, हाम्रो लाइफ नै रहँदैन। सो तपाईँको लाइफ जति नै बिजी भए पनि तपाईँले दिनमा केही समय चाहिँ आफ्नो फिटनेसलाई दिनै पर्ने हुन्छ। त्यसैले आज म तपाईँहरूलाई देखाउने छु, हामीले केवल 20 मिनटभित्र आफ्नो बडीलाई फुल इम्प्याक्ट पर्ने गरेर कुन कुन एक्सर्साइजहरू गर्न सक्छौँ र कसरी गर्न सक्छौँ भनेर। Without wasting time, let's move into our video. Let's go. So आज हामी गर्नेछौँ केवल 20 मिनटभित्रमा आफ्नो फुल बडीको लागि वर्कआउट। तपाईँहरूको टाइम र सिचुएसन सबै कुरा ध्यानमा राखेर चाहिँ मैले यो वर्कआउट रुटिन डिजाइन गरेको छु। यो वर्कआउट रुटिनमा चाहिँ हामीले केवल गर्छौँ चारवटा एक्सर्साइज र चारवटा एक्सर्साइजलाई हामी दिन्छौँ 5 मिनट्स इच। सो अब चाहिँ हामी गर्नेवाला छौँ आफ्नो वर्कआउट सेसनको exercise number 1, which is pushups. Pushups चाहिँ एउटा बेसिक बडी वेट एक्सर्साइज हो। यो एक्सर्साइजले चाहिँ मेनली हाम्रो चेस्टलाई फोकस गर्छ र त्यो बाहेक हाम्रो सोल्डर र ट्राइसेपलाई पनि यसले राम्रो इम्प्याक्ट पार्छ। सो यसरी पुसअप्सले अल टुगेदर तिनवटा मसल ग्रुप्सहरूलाई ट्रेन गर्न हेल्प गर्छ। अनि बेसिकली हामीले आफ्नो वर्कआउटहरूलाई चाहिँ सेट र रेप्समा काउन्ट गर्ने गर्छौँ, तर यो वर्कआउट सेसन चाहिँ हजुरहरूलाई गर्न एकदम इजी र कन्भिनियन्ट होस् भनेर चाहिँ मैले मिनटमा क्यालकुलेट गरेको छु। सो अब हामी गर्छौँ हाम्रो पहिलो मिनटको पुसअप्स। सो त्यसको लागि चाहिँ मैले 1 मिनट टाइमर राखेर गरिदिएँ स्टार्ट। अब चाहिँ हामीले एउटा राम्रो पोस्चर मेन्टेन गरेर 1 मिनटसम्म नन स्टप पुसअप गर्छौँ। धेरै फास्ट होइन, धेरै फास्ट गऱ्यो भने त्यो एक्सर्साइज इफेक्टिभ हुँदैन। त्यसैले हामीले एउटा स्लो एन्ड स्टेडी पेसमा गर्छौँ। So let's go, slowly down and up, slowly down and up, slowly down and up. तपाईँलाई काउन्ट गर्ने जरुरत छैन, किनभने हामीले टाइम इफिसियन्ट वर्कआउट गरिरहेको छौँ। सो त्यसैले 1 मिनटसम्म workout. So as you can see, हाम्रो टाइमर पनि बजिसकेको छ। यसरी 1 मिनट पुसअप, 1 मिनट रेस्ट। सो यो रेस्ट पिरियडमा चाहिँ मैले एउटा सानो कुरा भन्नु चाहेँ। यो भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ मेरो एकजना साथी हुनुहुन्छ, उहाँ चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ अहिले। अब स्टुडेन्ट लाइफ एकदम बिजी हुनुहुन्छ होइन, काममा जाने, पढाइ गर्ने, एकदम बिजी हुनुहुँदो रहेछ उहाँ। अनि उहाँले चाहिँ मलाई म्यासेज गर्नुभयो एक दिन। के भनेर म्यासेज गर्नुभयो भन्दा चाहिँ हामीले 20 मिनटभित्रमा आफ्नो फुल बडीलाई वर्कआउट हुने गरेर र ट्रेनिङ हुने गरेर के के एक्सर्साइजहरू गर्न सकिन्छ भिडियो पठाउनु भन्नुभयो। तर मसँग चाहिँ त्यस्तो स्पेसिफिक टाइपको कन्टेन्ट चाहिँ थिएन। मेरो च्यानलमा कुनै त्यस्तो भिडियो छ त मैले सेयर गर्नु मिल्ने भनेर, तर थिएन। तर अर्को चाहिँ एउटा नर्मल भिडियो सेयर गरेर मैले उहाँलाई चाहिँ यस्तो यस्तो गर्नु भने। अनि त्यसपछि मेरो आफ्नै मनभित्र चाहिँ के भयो भने, ओहो, कसैले यस्तो भन्दा मैले एक्ज्याक्टली एउटा सेम त्यस्तै भिडियो प्रेजेन्ट गर्न सकेको भए कति राम्रो हुन्थ्यो होला भनेर त्यो सोच आएर मैले आज यो भिडियो बनाउँदैछु। सो हाम्रो रेस्ट पिरियड पनि ओभर भयो जस्तो छ। अब चाहिँ हामी 2 मिनट्सको लागि पुसअप गर्छौँ। So let's go. अब चाहिँ म 2 मिनटको टाइमर राख्छु, अनि त्यसपछि फेरि हामी लाग्छौँ आफ्नो पुसअपतर्फ। Start. Okay.
Hold me close till I get up. Time is barely on our side.
Up.
I don't wanna waste what's
so यसरी तपाईँले राम्रो पोस्चर मेन्टेन गरेर पुसअप गर्नुभयो रेगुलरली, कन्सिस्टेन्टली भने चाहिँ तपाईँको चेस्ट, ट्राइसेप र सोल्डरलाई चाहिँ राम्रो इम्प्याक्ट पार्छ र मसल पनि ग्रो हुन हेल्प हुन्छ।
And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
हामीले सुरुको 1 मिनटमा चाहिँ पुसअप्स गर्दा त्यति साह्रो फिल नभए पनि तपाईँको यो दोस्रो मिनटमा चाहिँ तपाईँलाई एकदम फिल हुनेवाला छ। सो र यो 2 मिनट तपाईँहरूले राम्रोसँग पुसअप गर्नुभयो भने चाहिँ तपाईँको ट्रेनिङ चाहिँ फेलियरसम्म पनि जान्छ।
Melodies we haven't played.
तपाईँहरू देख्न सक्नुहुन्छ,
No rest.
I am struggling a little bit. So यो चाहिँ च्यालेन्जिङ वर्कआउट पनि यसरी गर्न सक्नुहुन्छ तपाईँहरू।
I don't wanna miss a beat. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
So okay guys, हाम्रो नेक्स्ट 2 मिनट्स पनि कम्प्लिट भइसकेको छ। सो यसरी तपाईँले सुरुमा 1 मिनट पुसअप गर्नुभयो र 1 मिनट रेस्ट लिनुभयो, अनि त्यसपछि फेरि 2 मिनट पुसअप्स गर्नुभयो भने चाहिँ तपाईँको 4 मिनट कभर हुन्छ। त्यसपछि 1 मिनट चाहिँ तपाईँहरूले रेस्ट लिनुपर्छ आफ्नो नेक्स्ट वर्कआउटलाई इफेक्टिभली पर्फर्म गर्नको लागि। यसरी चाहिँ तपाईँले एउटा वर्कआउटलाई 5 मिनट्स दिन सक्नुभयो। अनि यसरी नै अरू पनि तिनवटा वर्कआउटलाई 5 5 5 मिनट इच दिनुभयो भने चाहिँ 5 4 जा 20 मिनट्स हुन्छ। तपाईँले 20 मिनट्सभित्र चाहिँ आफ्नो फुल बडीलाई टार्गेट गर्न सक्नुहुन्छ। सो यो रह्यो हाम्रो पुसअप्स फर्स्ट एक्सर्साइज। हामीले अप्पर बडीमा चेस्ट, सोल्डर र ट्राइसेप त कभर गऱ्यौँ। अब यो पछि आउँछ हाम्रो कोर एरिया। कोरको लागि चाहिँ हामीले गर्छौँ सिटअप्स। सिटअप पनि एकदम बेसिक एक्सर्साइज नै हो, यो हामीले सानैदेखि गर्दै आएको छौँ। सो अब हामी गर्छौँ sit-ups. So timer start, let's go for our sit-ups.
Cold-hearted, but I'm just getting started. Got my eyes on the target. No, no.
So सिटअप्सको पहिलो मिनट चाहिँ सकियो। अब चाहिँ हामी एकछिन रेस्ट लिएर हाम्रो 2 मिनट सेटअप गर्छौँ। सो अब पालि 2 मिनट सेटअप्सको, let's go start. So अब चाहिँ हामी कन्टिन्युसली 2 मिनटसम्म सेटअप गरिरहन्छौँ। सो तपाईँहरूलाई चाहिँ आफ्नो फर्स्ट मिनटमा त्यति च्यालेन्जिङ नलागे पनि आफ्नो सेकेन्ड मिनटमा चाहिँ सबै एभ्री वर्कआउटहरू चाहिँ च्यालेन्जिङ हुँदै जान्छ।
Best to give me your loyalty, 'cause I'm taking the world, you'll see. They'll be calling me, calling me. They'll be calling me royalty. Best to give me your loyalty. I'm taking the world, you'll see. They'll be calling me, they'll be calling me royalty.
2 minutes of sit-ups also done.
अब चाहिँ हामी आफ्नो नेक्स्ट एक्सर्साइजमा मुभ हुनेवाला छौँ र हाम्रो नेक्स्ट एक्सर्साइज हो squats. So let's go for the 1 minute squats. Timer start. So squats चाहिँ one of the most easy and basic exercise हो। यसले चाहिँ हाम्रो लोवर बडीलाई मिन्स क्वाड्स र फुल लेगलाई ट्रेन गर्न हेल्प गर्छ। सो र यसरी हामीले गरिन्छ स्क्वाट्स। तपाईँले चाहिँ 1 मिनटसम्म स्क्वाट्स ननस्टप गरिराख्नुहोस्। Up, down, up, down, up, down, up, down, up, down, up, down, up, down. So 1 minute of squats also complete. अब चाहिँ हामी 1 मिनट रेस्ट लिएर 2 मिनट्स अफ स्क्वाट्स गर्छौँ। सो अब फेरि पालो 2 मिनट्सको स्क्वाट्सको। अब चाहिँ स्क्वाट साइडबाट पनि कस्तो देखिन्छ भनेर त्यो पनि देखाउनेछु। Let's start the timer and let's go. So squats पनि सकियो। हामीले चाहिँ अहिलेसम्म आफ्नो अप्पर बडी, कोर एरिया र लोवर बडीलाई फुल्ली इम्प्याक्ट पर्ने गरेर चाहिँ 3वटा एक्सर्साइज गरिसक्यौँ। अब चाहिँ हाम्रो लास्ट वर्कआउट बाँकी छ र लास्ट वर्कआउट चाहिँ अघि मिस भएको मसलहरूको लागि ट्रेन गर्नको लागि, र यो वर्कआउटको नाम हो चिनअप्स। चिनअप्सले चाहिँ हाम्रो ब्याक एन्ड बाइसेप दुईटा मसललाई एकदम राम्रोसँग ट्रेन गर्छ। चिनअप्स गर्नको लागि चाहिँ तपाईँलाई एउटा यस्तो झुन्डिने ठाउँ चाहिन्छ। यस्तो झुन्डिने ठाउँ भएपछि चाहिँ तपाईँले सिम्पली यसमा यसरी झुन्डिएर आफ्नो चिन चाहिँ अप गर्नुपर्ने हुन्छ। So this is chinups. अब चाहिँ हामी 1 मिनट चिनअप्स गर्नेवाला छौँ। 1 मिनटको टाइमर राखेर let's go. Up and down, up, down, up, down, up, down, up, down, up, down. So अब चाहिँ हामी 2 मिनट्सको लागि चिनअप्स गर्छौँ। So let's go for the 2 minutes of chinups.